रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
काठमाडौँ उपत्यकामा 159 सहित पछिल्लो 24 घण्टामा थप 684 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित 29,000 नजिक। संक्रमणबाट थप 10 जनाको मृत्यु। कोरोना संक्रमितको उपचारका लागि 20% बेड नछुट्याउने अस्पतालको पीसीआर अनुमति खारेज। लकडाउन वा निषेधाज्ञा मात्र संक्रमण नियन्त्रणका लागि उपयुक्त माध्यम नभएको सरकारवालाको भनाई। संसदका सभाध्यक्षहरूको पाँचौं विश्व सम्मेलन भर्चुअल माध्यमबाट सुरु। सन्ध्या तिवारी अध्यक्ष रहेको नेकपा एमाले निर्वाचन आयोगमा दर्ता। कोरोना संक्रमणका कारण विश्वको वस्तु बजारमा ऐतिहासिक गिरावट। भारतमा मात्र पछिल्लो 24 घण्टामा 64,000 नयाँ संक्रमित थपिए। र राष्ट्रिय फुटबल टोलीका फरवर्ड अभिषेक रिजाल 3 वर्षका लागि भारतको मोहम्मडन क्लबसँग अनुबन्ध। च्याम्पियन्स लिगको दोस्रो सेमिफाइनलमा बायर्न म्युनिक र लियोन बीच खेल हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
पछिल्लो 24 घण्टामा मुलुकभर 684 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमका अनुसार आज 219 महिला र 465 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 28,941 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 159 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 134, ललितपुरमा 17 र भक्तपुरमा 8 जना संक्रमित थपिएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा देशभरका विभिन्न अस्पतालबाट 120 जना डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म 61.2% अर्थात् 17,700 जना संक्रमण मुक्त भई डिस्चार्ज भएका छन्। मुलुकभर सक्रिय संक्रमितको संख्या 11,118 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 39 प्रयोगशालाबाट 11,522 जनाको पीसीआर परीक्षण गरिएको छ। हालसम्म जम्मा 5,54,388 जनाको पीसीआर परीक्षण गरिएको छ। मुलुकभर 7,897 जना आइसोलेसन र होम आइसोलेसनमा 3,131 जना रहेका छन्। 13,571 जना क्वारेन्टिनमा रहेका छन्। मन्त्रालयका अनुसार हालसम्म 6 जना कोरोना संक्रमित भेन्टिलेटरमा छन्। उनीहरू सबै बागमती प्रदेशका हुन्। साँझ आएको पीसीआर रिपोर्टमा काभ्रेको धुलिखेल अस्पतालका 3 जना नर्समा पनि कोरोना संक्रमण पुष्टि भएको हो।
मुलुकभर कोरोना संक्रमणबाट थप 10 जनाको मृत्यु भएको छ। पर्सामा मात्रै हालसम्म 24 जना कोरोना संक्रमितको मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिका 4 बिर्ताका 84 वर्षीय र वीरगञ्ज भेसवाका 57 वर्षीय पुरुषको संक्रमणका कारण मृत्यु भएको हो। गत साउन 27 गतेदेखि नारायणी अस्थायी कोरोना गण्डक अस्पतालमा उपचार गराइरहेका 84 वर्षीय पुरुषको गैराती मृत्यु भएको हो। यस्तै विश्वका 57 वर्षीय पुरुषको हिजो अपराह्न नारायणी अस्पतालमा मृत्यु भएको थियो। वीरगञ्ज हेल्थ केयर अस्थायी कोरोना अस्पतालमा उपचार गराइरहेकी वीरगञ्ज रेशमकोठी निवासी 40 वर्षीय महिलाको आज दिउँसो मृत्यु भएको हो। यस्तै धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत मोरङ बुढीगंगा 2 की 67 वर्षीय महिलाको गैराती मृत्यु भएको हो। उच्च ज्वरो, अत्याधिक खोकी र श्वास प्रश्वासमा समस्या देखिएपछि उनी हिजो मात्रै उपचारका लागि बीपी प्रतिष्ठानमा भर्ना भएकी थिइन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमै धरान उपमहानगरपालिका 15 की 71 वर्षीय महिलाको कोरोना संक्रमणका कारण आज दिउँसो मृत्यु भएको प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाले जानकारी दिनुभयो। खोकी लाग्ने, ज्वरो आएको र श्वास फेर्न गाह्रो भएपछि अस्पताल भर्ना भएकी उनलाई दम र मुटु रोग समेत देखा परेको थियो। यस्तै गत सोमबार बर्दियाको मधुबन नगरपालिका 9 का 78 वर्षीय पुरुषको मृत्यु भएको मन्त्रालयले आज औपचारिक पुष्टि गरेको छ। यस्तै मकवानपुरका 2 जनामा मृत्यु पश्चात कोरोना संक्रमण पुष्टि भएको छ। आज एकै दिन हेटौँडा उपमहानगरपालिका 19 सन्नान टार्की 62 वर्षीय महिला र हेटौँडा 1 जरुवा टोलका 61 वर्षीय पुरुषमा मृत्यु पश्चात कोरोना पुष्टि भएको हेटौँडा आइसोलेसन वार्डका इन्चार्ज भोला चौलागाईले जानकारी दिनुभयो। यस्तै ललितपुरको पाटन अस्पतालमा उपचाररत भक्तपुर सूर्यविनायक निवासी 61 वर्षीय महिलाको उपचारका क्रममा आज बिहान मृत्यु भएको मन्त्रालयले जनाएको छ। यस्तै मन्त्रालयले चितवनको भरतपुरमा हिजो मृत्यु भएकी खैरहनी नगरपालिका वडा नम्बर 3 1 महिलाको कोरोना संक्रमणका कारण मृत्यु भएको औपचारिक पुष्टि गरेको छ। यस्तै धरान पुर्याए लगतै हिजो मृत्यु भएका सप्तरी राजविराजका एक युवकमा कोरोना संक्रमण पुष्टि भएको छ। ज्वरो र श्वास प्रश्वासमा समस्या भएपछि राजविराज नगरपालिका 4 का ती 28 वर्षीय युवकलाई थप उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको थियो। आज साँझ उनको परीक्षण रिपोर्ट पोजिटिभ आएको जिल्ला स्वास्थ्य प्रमुख दुनियालाल यादवले जानकारी दिनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारी निर्देशन नटेर्ने निजी अस्पताललाई दिएको PCR परीक्षणको अनुमति खारेज गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बारम्बार आग्रह गर्दा समेत कोरोना संक्रमितको उपचारका लागि दिएको सो निर्देशन कार्यान्वयनमा नआएपछि अनुमति नै खारेज गरेको बताउनुभयो।
जहाँ जुन अस्पतालमा, जुन मेडिकल कलेजमा, प्रतिष्ठानमा 1/3 बेड छुट्याइँदैन, जुन प्राइभेट अस्पतालमा 20% बेड कोभिडको लागि छुट्याइँदैन, त्यस्तो अस्पतालमा नेपाल सरकारले PCR test गर्नलाई दिएको अनुमति खारेज गर्ने निर्णय गरेको छ। र जुन मेडिकल कलेजले 1/3 बेड कोरोना ट्रिटमेन्टको लागि, कोभिड-19 ट्रिटमेन्टको लागि छुट्याउँछन्, उनीहरूलाई सबैलाई चाहिँ ल्याब सञ्चालन गर्न दिने प्रतिष्ठान र मेडिकल कलेजको हकमा त्यो निर्णय गरेको छ। र
यसअघि मन्त्रालयले कोभिड उपचारका लागि हरेक अस्पतालले 20% बेड र मेडिकल कलेजले 1/3 आइसोलेसन बेड छुट्याउन निर्देशन दिएको थियो। डाक्टर गौतमले सरकारी अस्पताल भरिभराउ हुने सम्भावना रहेकाले निजीले उपचार गर्दिन भन्न नमिल्ने उल्लेख गर्नुभयो।
नेपाल सरकारका पब्लिक अस्पतालहरू, सरकारी अस्पतालहरू कोभिड-19 का बिरामीहरूले भरिभराउ हुने सम्भावना छ। त्यस्तो अवस्थामा ती बिरामीहरूलाई उपचार प्राइभेट अस्पतालले गर्दिन भन्न मिल्दैन। त्यसो भएर हामीले पूर्व सूचनाका साथ तपाईहरूकोमा कोरोना पोजिटिभ बिरामीहरू चाहिँ देखिए भने ती बिरामीलाई पनि तपाईले उपचार गर्नुपर्ने हुन्छ र त्यसका लागि तपाईले अहिलेदेखि नै 20% बेड छुट्याउनुस्, मेन पावर छुट्याउनुस्, ट्रेन गर्नुस्, सामानहरू उपलब्ध गराउनुस् र तपाईले कोभिड नन कोभिड सबै बिरामीलाई उपचार गर्नुपर्ने हुन्छ। त्यो तपाईको जिम्मेवारी हो। र यसमा एकदमै इन्फेक्सन फैलिन्छ भन्ने कुरा भयो, के उहाँहरू अब प्राइभेट अस्पताल बन्द गर्नुहुन्छ?
यसैबीच वीरगञ्जको नारायणी वयदा अस्पतालले सरकारबाट अनुमति नलिई कोरोनाको PCR परीक्षण गरेको पाइएको छ। विगत एक सातादेखि अस्पतालले सङ्कलन गरेको स्वाब काठमाडौँ पठाएर परीक्षण गराउँदै आएको थियो। अनुमति नलिई स्वाब सङ्कलन गरी परीक्षण गर्दै आएको पाइएपछि जिल्ला प्रशासन कार्यालय पर्साले परीक्षणमा रोक लगाएको छ।
संसदका सभाध्यक्षहरूको पाँचौं विश्व सम्मेलन भर्चुअल माध्यमबाट सुरु भएको छ। अन्तर्व्यवस्थापिका संघ IPU र अस्ट्रियाको संसद पार्लियामेन्ट अफ अस्ट्रियाको संयुक्त आयोजनामा सुरु दुई दिने सम्मेलनमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सेनाको नेतृत्वमा सांसदहरू डाक्टर नारायण खड्का, डाक्टर विमला राई पौडेल सहभागी छन्। प्रत्येक 5 वर्षमा हुँदै आएको सम्मेलन यस वर्ष अस्ट्रियाको भियनामा यही अगस्तका लागि तय भएको थियो। तर कोरोना संक्रमणका कारण भर्चुअल माध्यमबाट सम्मेलन आज सुरु भएको हो। सम्मेलन सन् 2021मा पुनः अस्ट्रियामा नै आयोजना हुने IPU को सचिवालयले जनाएको छ। 100 भन्दा बढी देशका संसदका सभाध्यक्ष नेतृत्वको टोली सहभागी सम्मेलनको मुख्य विषय मानव र पृथ्वीको शान्ति तथा दिगो विकासको बहुपक्षीय प्रभावकारिताका लागि संसदीय नेतृत्व भन्ने रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
काठमाडौँ उपत्यकामा कोरोना महामारीको ग्राफ उकालो लागेसँगै आज मध्यरातिबाट निषेधाज्ञा घोषणा गरिएको छ। पर्याप्त स्वास्थ्य पूर्वाधार नभएको र सरकारवाला निकायको कमजोर व्यवस्थापनका कारण निषेधाज्ञाको औचित्यमाथि नै धेरै प्रश्न उठ्न थालेका छन्। महामारी नियन्त्रणका लागि निषेधाज्ञा र लकडाउन नै उपयुक्त विषय नभएको जानकारहरूको तर्क छ।
निषेधाज्ञा नै यसको उपचार होइन। हामीले पहिले पनि भनेको थियौँ, लकडाउन उपचार होइन, यसले सङ्क्रमणलाई पर सार्ने कुरा हो। हामीले यो बेलामा गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि अब यो बेलामा टेस्टहरू गरेर कहाँ कहाँ सङ्क्रमितहरू छन्, हटस्पटहरू कहाँ हो त, यो कुरा पहिचान गर्नको लागि यो बेलामा हामीले व्यापक रूपमा टेस्टहरू गऱ्यौँ भने कुन एरियामा चाहिँ ज्यादा सङ्क्रमितहरू छन् त्यो एरियालाई पहिचान गर्नलाई पनि सहयोग हुन्छ।
नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीले भने जस्तै महामारी नियन्त्रणका लागि निषेधाज्ञा उपयुक्त अस्त्र होइन। पर्याप्त टेस्टिङ र व्यवस्थापन बिना गरिने निषेधाज्ञाले संक्रमण सर्ने जोखिम तत्काल घटे पनि भोलिका दिनमा त्यसको प्रभाव जस्ताको तस्तै रहन्छ। यसको ज्वलन्त उदाहरण त हामीले कष्टपूर्वक खेपेको 3 महिना भन्दा लामो लकडाउन पनि हो। महामारीको हटस्पट नै पहिचान गर्न नसकिरहेका बेला राज्यले लिने यस्ता निर्णयले तात्विक भिन्नता नपार्ने कार्कीको दावी छ। दिनानुदिन संक्रमणको अवस्था बढ्दै गए पनि सरकारले त्यस अनुरूपको व्यवस्थापन गर्न नसक्नु निकै दुखद पक्ष भएको इपिडियोमोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख डाक्टर बाबुराम मरासिनी।
बताउनुहुन्छ। महामारी नियन्त्रणमा सरकारी कार्ययोजना नै असफल भएकाले निषेधाज्ञा लगाएर मात्र समाधान खोज्नु अव्यावहारिक हुने उहाँको तर्क छ।
Health sector contingency plan 2020 भनेर बनाएको थियो स्वास्थ्य मन्त्रालयले, त्यसलाई मन्त्री परिषदले पनि स्वीकृत गर्यो। त्यो असफल भयो जस्तो लाग्छ। अब यसलाई चाहिँ अलिकति छुट्टै किसिमले जानुपर्छ, किनभने कन्टिन्जेन्सी प्लान अन्तर्गत गरिएका कामहरूले यो चाहिँ नियन्त्रणको सट्टा चाहिँ झन् झन् यो चाहिँ जताततै बढेर गयो। त्यसो हुनाले यसमा रिभाइज नगरेर त्यसैलाई नै अनि त्यही नै ठिक हो भनेर जान खोज्यो भने झन् त्रुटि हुन्छ।
संक्रमण वृद्धिसँगै मृत्युदर पनि उकालो चढ्ने क्रममा रहेकाले राज्य संयन्त्र गम्भीर ढंगले अघि बढ्नुपर्ने विज्ञहरूको सुझाव छ। पछिल्लो निषेधाज्ञाको अवधिमा सरकारले समय किन्ने क्षमता राखेर व्यवस्थापनमा ध्यान दिन सके नियन्त्रणका सम्भावना जीवितै रहने डाक्टर कार्की बताउँछन्।
यो बिचमा चाहिँ हामीले हाम्रो तयारी भनौँ न, हस्पिटलहरू बढाउने, थप आइसियु, भेन्टिलेटर, अक्सिजन प्लान्ट, जनशक्ति तयार गर्ने एउटा समय पनि दिन्छ। यो किसिमको समय किन्ने पनि बाटो हो यो बिचमा। तर लकडाउन गर्यो अथवा निषेधाज्ञा गरेर हामीले चुप लागेर बसेर चाहिँ फेरि यसको उपाय होइन। यो चाहिँ स्प्रिङलाई थिचे जस्तो हो। फेरि जुन दिन हामी लकडाउन खोल्छौँ त्यो दिन फेरि स्प्रिङ थिचेको स्प्रिङलाई छोड्दाखेरि फुट्ट माथि स्प्रिङ आए जस्तै फेरि सङ्क्रमण ह्वात्तै बढ्छ।
तर विज्ञहरूको तर्कभन्दा राज्य संयन्त्रको बुझाइ निकै भिन्न छ। भक्तपुरकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे महामारी नियन्त्रणमा यसले ठूलो अर्थ राख्ने भएकाले आफूहरू यो निर्णयमा पुगेको बताउनुहुन्छ।
मानिसहरूको चाहिँ मुभमेन्ट कम गर्ने, मानिसहरू चाहिँ हिँडडुल गर्न कम हुने बित्तिकै चाहिँ एकअर्कामा संक्रमण बढ्न सक्दैन। संक्रमित व्यक्तिहरू चाहिँ डुलिरहेका छन्, हिँडिरहेका छन्, सवारी साधनमा यात्रा गरिरहेका छन् भने हिँडडुल गर्नमा र सवारी साधन चलाउनमा रोक लगाउन बित्तिकै मानिस भिडभाड हुने स्थानहरूमा रोकथाम गर्न बित्तिकै तत्त ठाउँहरू चाहिँ संक्रमण जोखिम मुक्त हुने हुनाले यसले चाहिँ ठुलो सहयोग पुर्याउँछ।
संक्रमणको दर बढ्दै गएसँगै सरकारले गत चैत्र 11 गते गरेको लकडाउन साउन 6 गते अन्त्य भएको थियो। तर लकडाउन खुलेसँगै संक्रमण वृद्धि जसरी भइरहेको छ यसले भयावह रूप लिने जोखिम समेत बढाएको छ। सुरुवाती लकडाउनको समयमा सरकारले पर्याप्त तयारी र व्यवस्थापन गर्न सकेको भए अहिलेको नियति भोग्न नपर्ने विज्ञहरू बारम्बार बताउँदै आएका छन्। त्यसैले बन्दाबन्दीले मात्र महामारी रोकथाम गर्न सकिन्छ भन्ने मानसिकताबाट सरकारी संयन्त्र माथि उठ्न जरुरी देखिएको छ। त्यसमा राज्यले अहिल्यैबाट ध्यान दिन नसके भोलिको अवस्था थप भयावह नहोला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
कान्तिपुर सविस्तार।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी नेकपा एमाले पुनः बेउतिएको छ। निर्वाचन आयोगले आज नेकपा एमाले नामको नयाँ दल दर्ता गरेको हो। एमाले दर्ता भएसँगै आयोगमा दलको संख्या 132 पुगेको छ। निर्वाचन आयोगका प्रवक्ता सह सचिव राजकुमार श्रेष्ठले आज बसेको बैठकले नेकपा एमाले नामको दल दर्ता गरेको जानकारी दिनुभयो। सन्ध्या तिवारी अध्यक्ष रहेको नेकपा एमालेको महासचिवमा मनिष कुमार उपाध्याय हुनुहुन्छ। आयोगले एमालेलाई उदाउँदो सूर्य चुनाव चिन्ह प्रदान गरेको छ। दल दर्ताका सबै प्रक्रिया पूरा गरेकाले आयोगको बैठकले दर्ता गर्ने निर्णय गरेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। तत्कालीन माओवादीसँग एकीकृत हुनु अघि नेकपा एमाले देशको ठूलो पार्टी थियो। 2075 सालको जेठ पहिलो साता नेपाल कम्युनिस्ट पार्टी गठन भएपछि नेकपा एमाले खारेज भएको थियो। एमाले दर्ताको निवेदन आयोगमा परेसँगै सत्तारूढ नेकपाभित्र विवाद चर्किएको थियो। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजनका लागि दल दर्ता गराउन लगाएको आरोप इतर पक्षले लगाउँदै आएका थिए।
प्रेस काउन्सिलको कार्यवाहक अध्यक्षमा किशोर श्रेष्ठलाई काम गर्नबाट नरोक्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतेौडाको एकल इजलासले कार्यवाहक अध्यक्षबाट श्रेष्ठलाई नहटाउन अन्तरिम आदेश दिएको हो। सरकारले प्रेस काउन्सिलको नियमावली संशोधन गरेर दुर्गा भण्डारीलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिँदा प्रेस काउन्सिलको स्वायत्ततामा अनुचित असर पर्न सक्ने ठहर सर्वोच्चको छ। मन्त्री परिषदको अस्ति सोमबारको बैठकले श्रेष्ठलाई हटाएर भण्डारीलाई प्रेस काउन्सिलको कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको थियो। सरकारको निर्णय उत्प्रेषणको आदेशले बदर गर्न माग गर्दै श्रेष्ठले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो।
नेपाल पत्रकार महासंघको कार्यकाल 6 महिना थपिएको छ। महासंघको आज सम्पन्न भर्चुअल राष्ट्रिय भेलाले कोरोनाका कारण महाधिवेशन हुन नसक्ने अवस्था भएकाले विधानमा व्यवस्था भए अनुसार 6 महिना कार्यकाल थप्ने निर्णय गरेको महासचिव रमेश विष्टले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
अविरल वर्षासँगै बाढी पहिरोमा परेर अछामको रामारोशनमा 6 जना सहित विभिन्न जिल्लामा 10 जनाको मृत्यु भएको छ। 22 जनाको अवस्था अझै अज्ञात छ। रामारोशन गाउँपालिकामा आएको बाढीले बगाएर बेपत्ता भएका मध्ये बान्नीगढी जयगढ गाउँपालिका 6 का 4 र मंगलसेन नगरपालिकाका 2 जनाको शव भेटिएको हो। रामारोशनको सैनी बजारका 18 जना सम्पर्कविहीन छन्। बाढी पहिरोमा परेर बाजुराको बुढी नन्दामा 55 वर्षीय भिनु लोहार र खप्तड छेडेदहका 3 वर्षीय बालिकाको ज्यान गएको छ। खप्तड छेडेदहकी 5 वर्षीय बालिका र उनकी आमा नन्दा बुढा घाइते भएका छन्। बझाङको बुङ्गल नगरपालिकामा पहिरो खसेर बेपत्ता भएका 14 वर्षका सचिन ताम्राकार र 5 वर्षका सुदीप ओखेडा मृत भेटिएका छन्। 4 जनाको अवस्था घाइते 4 जनाको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। कालीकोटको नरहरिनाथ 5 रूप्सामा पहिरोमा पुरिएर 2 परिवारका 4 जना बेपत्ता भएका छन्। उनीहरूको खोजी जारी छ।
राष्ट्रकवि माधव प्रसाद घिमिरेको राष्ट्रिय सम्मानका साथ आज अन्त्येष्टि गरिएको छ। काठमाडौँको पशुपति आर्यघाटमा मध्याह्न उहाँलाई छोराहरूले दागबत्ती दिनुभएको थियो। सोअघि नेपाली सेना र सशस्त्र प्रहरीको एक टुक्रीले राष्ट्रकविको सम्मानमा सलामी अर्पण गरेको थियो। घिमिरे सेनाको मानार्थ सहायक रथी हुनुहुन्थ्यो। त्यसअघि उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले काठमाडौँको लैनचौर स्थित घिमिरे निवास पुगेर उहाँको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर सम्मान गर्नुभएको थियो। 1976 साल असोज 7 गते लमजुङको पुस्तन गाउँमा जन्मिएका घिमिरेको हिजो साँझ निजी निवासमा निधन भएको हो।
संघीय सांसदका लागि तयार पारिएको लोगोमा राखिएको नेपालको नक्सा नमिलेको र भद्दा देखिएको भन्दै संसद सचिवालयले निर्माणकर्तालाई नै फिर्ता पठाएको छ। संघीय संसदको लोगोमा चौतर्फी विरोध र आलोचना भएपछि सचिवालयले परिमार्जित लोगो सहित पुनः निर्माणका लागि पठाएको संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। संघीय संसद सचिवालयले संसद पदाधिकारी र सदस्यका लागि 350 थान लोगो बागमती प्रदेश सरकार अन्तर्गतको घरेलु तथा साना उद्योग कार्यालय ललितपुरलाई साउन 21मा निर्माणको जिम्मेवारी दिएको थियो। लोगोमा राखिएको सुन पुनः प्रयोगमा नआउने भएपछि त्यसको खर्च कसले बेहोर्ने भन्ने निर्णय हुन बाँकी छ। लोगोमा 87 ग्राम सुन प्रयोग भएको र त्यसको खर्च 6,82,000 रुपैयाँ रहेको संसद सचिवालयका प्रमुख लेखा नियन्त्रक वसन्तराज सिगदेलले जानकारी दिनुभयो। 1 तोला चाँदीको बेस राखिएको लोगोको खर्च प्रति लोगो 5,527 रुपैयाँ छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 46 देखि 53 सम्म न्यायिक समितिको क्षेत्राधिकार र न्याय सम्पादन प्रक्रियाको बारेमा व्यवस्था गरिएको छ, जसमा न्यायिक समितिमा परेका उजुरीको प्रकृति अनुसार 3 महिनाभित्र टुङ्गो लगाउनु पर्ने व्यवस्था छ। पर्वतका 7वटा स्थानीय तहले भने एक वर्षको अवधिमा 87वटा उजुरी परेकोमा 51वटा मात्र फर्स्यौट गरेका छन्। थप विवरणसहित पर्वतबाट सहकर्मी रामकृष्ण लामिछाने।
कुस्मा नगरपालिका गठन भएको झण्डै 2.5 वर्षपछि न्यायिक समिति गठन भएका कारण पनि उजुरीहरू न्यून मात्रामा आएका छन्। वर्षको अन्तिमतिर बनाएको न्यायिक समितिमा आएका 5वटा विवाद मध्ये 4वटा फर्च्योट भएका छन्। लकडाउनका कारण अघिल्लो आर्थिक वर्षमा किनारा लाउन नसकेको एउटा उजुरी सम्पादनलाई छलफल भइरहेको न्यायिक समितिले बताएको छ। उसो त न्यायिक समितिका पदाधिकारीहरूलाई समय समयमा तालिम दिई दक्ष बनाउने गरेको समेत प्रमुख प्रशासकीय अधिकृत हरि पङ्गेनीले बताउनुभयो।
त्यसको लागि सचिवालय हामीले तोकेका छौँ अनि हामीले यो लकडाउन नभएको भए हामीले उहाँहरूको पदाधिकारीहरू न्यायिक समितिको काम गर्ने कर्मचारीहरूलाई ट्रेनिङको पनि व्यवस्था गरेका थियौँ। लकडाउन कारणले त्यो स्थगित हुन पुग्यो र चालु आवामा ती कार्यक्रमहरू हामीले यथावत राखेका छौँ।
उत्साहपूर्व न्यायिक समितिले काम नगरेकोमा जनप्रतिनिधिहरू गत वर्षसम्म कानुनी ज्ञानको अभावका कारण देखाउँथे। अनुभवले खारिँदै गएपछि अहिले यो समस्या सुनिन छाडेको छ। कोरोना भाइरसको प्रकोप उच्च मात्रामा बढ्दै जाँदा न्यायिक समितिमा दर्ता भएका उजुरी हेर्न नपाएपछि समयपछि धकेलिएको फलेवास नगरपालिकाका न्यायिक समितिका संयोजक मन्जु अधिकारीको भनाइ छ।
कोभिडले चाहिँ विश्व आक्रान्त भएको बेलामा हाम्रो नगरपालिका पनि अछुतो रहेन। न्याय सम्पादन पनि बन्द गर्नुहोस् भनेर हामीलाई चाहिँ माथिबाट निर्देशन आएको हुनाले हामीले रोक्यौँ। त्यस कारणले गर्दा चाहिँ 9वटा उजुरी चाहिँ गत आवकै हामीसँग बाँकी छ।
साथै स्थानीय तहमा वर्गीकरण भएको जिल्लामा अधिकांश उजुरी स्थानीय तहबाटै मेलमिलापको नीति अनुसार किनारा लाग्ने गरेको छ। फौजदारी बाहेक देवानी प्रकृतिका उजुरीहरू स्थानीय तहमै मिलाउने गरिएको छ। मोदी गाउँपालिका पर्वतका उपाध्यक्ष सेती महत।
धेरै जसो घरेलु हिंसाको उजुरीहरू आएका थिए। श्रीमान श्रीमती यो मदिराका कारणले गर्दाखेरि र अनि जग्गाहरू साँचको बारेमा आएका थिए। त्यस्तै गरी अब वनको बारेमा पनि आएका थिए। त्यस्तै त्यस्तै उजुरीहरू आएका थिए। हामीमा 23वटा उजुरी परेका थिए।
महाशिला गाउँपालिकामा गत आर्थिक वर्षमा 7 उजुरी परेकोमा 4 फर्च्युट, मोदे गाउँपालिकामा 23 उजुरी परेकोमा 11 फर्च्युट, पयुङ गाउँपालिकामा 12 उजुरी परेकोमा 8 फर्च्युट, जलजला गाउँपालिकामा 2 उजुरी परेकोमा 1 फर्च्युट र बियादे गाउँपालिकामा 7 उजुरी परेकोमा 6 फर्च्युट भएका छन्। बाँकी रहेका उजुरीलाई चालु आर्थिक वर्षको पहिलो महिनाबाटै सम्पादनको कार्यमा यहाँका न्यायिक समितिहरू अग्रसर हुन थालेका छन्। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत।
अब केही समाचार संक्षेपमा। म्युजिक भिडियो बनाउन राष्ट्रिय झण्डा जलाउने मुख्य अभियुक्त ग्याल्जेन दोर्जे तामाङ सहित 9 जनालाई प्रहरीले पक्राउ गरेको छ।
मोटरसाइकलमा गस्ती गरिरहेको बेला जीपको ठक्करबाट पोखरामा जवान चन्द्रबहादुर बगाले र डम्बर बहादुर थारूको मृत्यु भएको छ।
अत्यधिक रक्तस्रावका कारण बर्दियाको गुलरिया नगरपालिका 5 की 32 वर्षीय गुड्डी पालको आज मृत्यु भएको छ। उनी 2 दिन अघि मात्र जिल्ला अस्पताल गुलरियामा भर्ना भएकी थिइन्।
प्रतिष्ठान प्रशासनले नर्सहरूलाई सुरक्षा सामग्रीहरू, मास्क, ग्लोभ्स र जोखिम अनुसार भत्ता सुविधा दिने भएपछि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका नर्सहरू काममा फर्किएका छन्।
धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्लाज्मा थेरापी विधिबाट उपचार सुरु भएको छ। कोरोना संक्रमित धरान 15 का 67 वर्षीय पुरुषलाई पहिलो पटक प्लाज्मा थेरापी विधिबाट उपचार गरिएको हो।
सङ्खुवासभामा कोरोना पोजिटिभ देखिएका 3 जनाले अझै उपचार पाएका छैनन्। सदरमुकाम खाँदबारीमा रहेको हिमालय किरण क्याम्पसले आइसोलेसनमा कोरोना संक्रमित राख्न नमानेपछि उपचार नभएको हो।
भाद्र कृष्ण औँसी हिन्दू धर्मावलम्बीले आफ्ना बुवाको सम्मान गरी मनाएका छन्। देव तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्रै आज कुशी औँसी पनि मनाइएको छ।
सिन्धुलीमा मास्क नलगाई हिँड्ने 797 जना कारबाहीमा परेका छन्।
र लामो समयदेखि रगत अभाव खेप्दै आएको जिल्ला अस्पताल बझाङमा ब्लड बैंक स्थापना भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। पर्सा स्थित सिर्सिया सुक्खा बन्दरगाह भन्सार कार्यालयले चालु आर्थिक वर्षको पहिलो महिनामा लक्ष्यभन्दा बढी राजस्व संकलन गरेको छ। साउन महिनाका लागि 1 अर्ब 78 करोड 27 लाख 84 हजार रुपैयाँ राजस्व असुलीको लक्ष्य रहेकोमा लक्ष्यभन्दा 4.67% बढी अर्थात् 1 अर्ब 86 करोड 60 लाख 85 हजार रुपैयाँ राजस्व संकलन गरेको हो। शीर्षकगत रूपमा भन्सार महसुल, मूल्य अभिवृद्धि कर र अन्तशुल्क मध्ये मूल्य अभिवृद्धि कर मात्र लक्ष्यभन्दा बढी असुली भएको हो। साउनमा भन्सार महसुल 98 करोड 7 लाख रुपैयाँ असुली गर्ने लक्ष्य रहेकोमा 82 करोड 28 लाख रुपैयाँ मात्र असुली भएको हो।
पत्र बजारमा दोहोरो अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 16.6 अङ्कले घटेर 1391.29 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 26 करोड रुपैयाँले कमी आएको छ। हिजो 5 अङ्कले उकालो लागेको नेप्सेमा 1 अर्ब 23 करोड रुपैयाँ बढीको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका सबै कम्पनी समूहको उपसूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 136.59 अङ्कले ओह्रालो लागेको छ। नेप्सेमा आज कुल 185 कम्पनीका 16,875 कारोबारबाट 24,74,329 किता सेयर किनबेच भए, जस अन्तर्गत 97 करोड 62 लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना संक्रमणका कारण विश्वको वस्तु बजारमा ऐतिहासिक गिरावट आएको छ। विश्व व्यापार संगठन डब्ल्यूटीओका अनुसार यस वर्षको दोस्रो त्रैमासिकमा विश्व वस्तुको व्यापार 84.5 ब्यारोमिटरमा खुम्चिएको हो। यो 100% आधार बिन्दुको 15.5% कम हो। डब्ल्यूटीओका अनुसार यसअघि सन् 2008 देखि 9 को अवधिमा वस्तु बजारमा भारी गिरावट आएको थियो। यसैबीच कोरोना संक्रमण सुरु भएको आज 8 महिना पूरा भएको छ, तर यसको रोकथाम र नियन्त्रण अझै हुन सकेको छैन। भारतमा पछिल्लो 24 घण्टामा 64,000 नयाँ संक्रमित थपिएका छन्। यो सँगै भारतमा कोरोना संक्रमितको संख्या 28 लाख नजिक पुगेको छ। भारतमा 52,888 जनाको संक्रमणका कारण मृत्यु भइसकेको छ। यसैबीच कोरोनाका कारण प्रभावित अमेरिका र चीनबीच सातामा प्रभावित हवाई सेवा अब सातामा 8वटा हुने भएका छन्। कोरोना भाइरसको संक्रमण फैलिएसँगै प्रभावित बनेको हवाई सेवा अन्तर्गत हाल दुई मुलुकबीच सातामा 4वटा मात्रै उडान हुँदै आएकोमा अब 8वटा उडान हुन लागेका हुन्।
अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीका युवा स्ट्राइकर अभिषेक रिजाल भारतीय क्लब मोहमडन एसीमा अनुबन्धन भएका छन्। एसियन कोटामा मोहमडनले अभिषेकलाई क्लबमा आबद्ध गराएको हो। उनी र क्लबबीच 3 वर्षको अनुबन्धन सम्झौता भएको मध्यस्थकर्ता रविन चन्दले जनाएका छन्। मोहम्मदन इन्डियाको शीर्ष डिभिजन आई लिगका लागि छनौट हुन नसकेकोमा अभिषेक अन्य क्लबमा जान नसक्ने सम्झौतामा उल्लेख छ। I league दोस्रो डिभिजन र कोलकाता लिग खेल्दै आएको मोहम्मडन र अभिषेक बीच भएको सम्झौता यही भोलिबाट लागू हुने चन्दले बताएका छन्। सम्झौता रकम भने खुलाइएको छैन। गत वर्ष ए डिभिजन लिग खेल्दै गर्दा अभिषेक व्यावसायिक फुटबल खेल्न माल्दिप्स गएका थिए।
च्याम्पियन्स लिग फुटबलको दोस्रो सेमिफाइनलमा आज राति बायर्न म्युनिख र लियोन बीच खेल हुँदैछ। खेल नेपाली समयअनुसार राति 12:45 बजे पोर्चुगलको लिस्बनमा सुरु हुनेछ। लियोनले म्यान्चेस्टर सिटीलाई 3-1 र म्युनिखले बार्सिलोनालाई 8-2 गोल अन्तरमा पराजित गर्दै सेमिफाइनल यात्रा तय गरेका हुन्। आजको खेलको विजेताले उपाधिका लागि फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मन पीएसजीसँग आगामी आइतबार राति प्रतिस्पर्धा गर्नेछ। आरबी लाइपजिङलाई 3-0ले हराउँदै पीएसजीले पहिलो पटक च्याम्पियन्स लिगको उपाधि नजिक पुगेको हो। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रा नियमित बुलेटिनका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई सुरज र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार, शुभरात्रि।